हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
इहे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन, चिया छानेको बोलीले हँसाउन कति जानेको।
इहे उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको
बोलीले हँसाउन कति जानेको,
भोकले मर्छ र वनको काँडा
तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको,
है बोलीले हँसाउन कति जानेको।
यो खुसीको कुनै सीमा नै छैन, अत्यन्तै खुसी लागेको छ। जुन खुसीको श्रेय चाहिँ सम्पूर्ण नेपाली जसले हामीलाई धेरै माया गर्नुहुन्छ उहाँलाई दिन चाहन्छु। र हामीले जति हाम्रो टिमवर्कले हामीले जसरी यो गीतलाई प्रयास गरेका छौँ, एउटा न्याय दिन कोसिस गरेका छौँ, गीतलाई हामीले चाहिँ कसरी अगाडि लैजाने र त्यसमा कसरी चाहिँ हामीले यो गीतलाई न्याय दिन सक्छौँ भन्ने हिसाबले हामीले सक्दो कोसिस गरेर हामीले बजारमा लिएर आइसकेपछि सम्पूर्णको यतिखेर प्रतिक्रिया भनेको चाहिँ एकदम राम्रो छ गीत। त्योभन्दा पनि चिया छानेको त्यो अगाडिको जुन शब्द छ नि, त्यो शब्दले सबैको मुखमा, त्यो सबैको मनमा बसेको छ यतिखेर।
म त धेरै यो संसारमा अटिसाध्य होइन खुसी।
त्यति खुसी हुनुहुन्छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
स्वागत छ तपाईहरु सबैलाई लालीगुराँस.com।
धन्यवाद छ अनि नमस्कार।
नानीलाई पनि स्वागत छ।
धन्यवाद अनि नमस्कार।
बुवालाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
अमृत सर, जुन अहिले गीत तपाईहरुको चिया छानेको गीत ट्रेन्डिङ नम्बर 1 मा पुग्दा कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
अत्यन्तै खुसी लागेको छ। हामीले जुन हाम्रो त्यो मेहनत छ, त्यो मेहनतको आज जुन फल छ त्यो हामीले पाएको अनुभव गरेका छौँ र त्यो सबै then सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई हामी दिन चाहन्छौँ। र हाम्रो टिमले जुन त्यो एउटा होमवर्क गर्यो हैन, त्यो हिसाबले गीत अत्यन्तै मन पराइदिनु भएको छ। गीत बिहान रिलिज भयो, करिब बेलुका 4-5 बजीतिर करिब ट्रेनिङमा आइसकेको सायद त्यो मलाई लाग्छ हैन, ट्रेनिङमा आएको गीत। र अब पछिल्लो समयमा ट्रेनिङ 2मा बसिरह्यो बसिरह्यो बसिरह्यो, हिजो बिहान मात्रै ट्रेनिङ 1मा आएको छ र अहिलेसम्म ट्रेनिङ 1मै रहेको छ गीत। यो खुसीको कुनै सीमा नै छैन, अत्यन्तै खुसी लागेको छ। जुन खुसीको श्रेय चाहिँ सम्पूर्ण नेपाली जसले हामीलाई धेरै माया गर्नुहुन्छ उहाँलाई दिन चाहन्छु। र हामीले जति हाम्रो टिमवर्कले हामीले जसरी यो गीतलाई प्रयास गरेका छौँ, एउटा न्याय दिन कोसिस गरेका छौँ, गीतलाई हामीले चाहिँ कसरी अगाडि लैजाने र त्यसमा कसरी चाहिँ हामीले यो गीतलाई न्याय दिन सक्छौँ भन्ने हिसाबले हामीले सक्दो कोसिस गरेर हामीले बजारमा लिएर आइसकेपछि सम्पूर्णको यतिखेर प्रतिक्रिया भनेको चाहिँ एकदम राम्रो छ गीत। त्योभन्दा पनि चिया छानेको त्यो अगाडिको जुन शब्द छ नि, त्यो शब्दले सबैको मुखमा, त्यो सबैको मनमा बसेको छ यतिखेर।
नानीलाई चाहिँ कस्तो छ अब हाम्रो गीत जुन तिमीले गाएको गीत अब यस्तो नेपालको ट्रेन्डिङ नम्बर 1 मा पुग्दाखेरि कस्तो भइरहेछ, कस्तो लागिरहेछ, कस्तो प्रतिक्रिया आइरहेछ? तिम्रो चाहिँ अब फ्यानहरू धेरै छन्, विभिन्न उत्सव महोत्सवमा जाँदाखेरि पनि त्यहाँ चिया छानेको गीतहरू कतिको मन पराएका छन्, के छ नानी?
धेरै मन पराएछन्, मलाई पनि धेरै खुसी लागेको छ।
अनि तिमी जुन गीत रेकर्ड भइसकेपछि स्कुल गयौ, स्कुलमा सर म्याडमहरूले साथीहरूले के भने गीत सुनेर कस्तो छ के छ भनेर कस्तो प्रतिक्रिया दिए साथीहरूले?
केही नै भनेनन्, राम्रो भने।
सबै खुसी भए? अनि आफू कतिको खुसी हुनुहुन्छ?
म त धेरै यो संसारमा अटिसाध्य होइन खुसी।
त्यति खुसी हुनुहुन्छ। अनि अमृत सर अरू भन्नुहोस्।
अब अरू त्यही नै हो, यो गीतमा बहिनी कमला, त्यसै गरी मेरो आवाज रहेको छ। त्यसै गरी लय खेम सेन्चुरीले गर्नुभएको छ भने शब्द आदरणीय दाजु रमेश विजीले गर्नुभएको छ। यसको डाइरेक्सन शङ्कर विशी दाइले गर्नुभएको छ भने त्यो भित्र नेपालकै चर्चित मोडलहरू अञ्जली अधिकारी, करिश्मा ढकाल, रिना थापा लगायत विमल अधिकारी होइन, त्यसै गरी धुर्म हिमाली लगायत धेरै छन् होइन। त्यो हिसाबले पनि सबैको यसमा प्लस पोइन्ट भएको छ। जसरी आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गिनी दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ। लगायत जति पनि प्रतिष्ठानभित्र हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ र बाहिर रहेर पनि सबैले हामीलाई जे होस् धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई सम्मान अनि धेरै धेरै धन्यवाद छ। र विशेष गरी चाहिँ जुन यो गीतको लागि धेरै मेहनत अनि त्यसै गरी हामीलाई यहाँसम्म लिएर आउनको लागि शुभारम्भ डिजिटलका प्रोपाइटर पनि हुनुहुन्छ, प्रबन्धक निर्देशक पनि हुनुहुन्छ शम्भु कुँवर सरलाई म यहाँदेखि सम्झन चाहन्छु, मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। यो अवसर उहाँले जुटाइदिनु भएको छ। अन्त्यमा त त्यही नै हो, गीत बजारमा आएको छ, ट्रेनिङ नम्बर 1 मा छ। जसरी अहिले हाम्रो नेपालको नक्सा कालापानी, त्यसै गरी लिपुलेख भारतमा त्यो गाँसिएको छ होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो गीत पनि ट्रेनिङ 2 मा हुँदाखेरि जुन त्यो अब एउटा हिन्दी सङ्घ थियो, त्यो सङ्घ करिब एकमै बसिराख्यो। पछिल्लो समयमा त्यो नक्साको विवादले गर्दा पनि होला सायद, त्यो गीतलाई अलिक कम हेरेर हाम्रो गीतलाई अलिक बढी हेरेको कारणले गर्दा पनि होला सायद अहिले 1 नम्बरमा त्यो गीत छ। धेरै माया गर्नुभएको छ। तपाईँहरूको त्यो मायाको ऋण हामी कहिल्यै भुल्ने छैनौँ, सदाबार सम्झिराख्नेछौँ, सदाबार सम्झना छ। तपाईँहरू जतिले हामीलाई मन पराउनुहुन्छ, माया गर्नुभएको छ यतिखेर। र कुनै पनि गल्ती यदि त्रुटिहरू छन् भने हामीले गीत बजारमा लिएर आइसकेपछि राम्रो पक्षहरू पनि औँलाउनु होला, नराम्रो पक्षहरू पनि तपाईँले औँल्याइदिनु भयो भने हामी आगामी अर्को गीतहरू बजारमा लिएर आउँदाखेरि त्यो पक्षलाई हामीले मध्यनजर गर्नेछौँ। म त्यही भन्न चाहन्छु।
बुबालाई चाहिँ छोरीको गीत यस्तो पहिलो गीत नै यस्तो सर्वाधिक चर्चित भयो, सामाजिक सञ्जाल युट्युब फेसबुकदेखि लिएर जति सामाजिक सञ्जालमा पनि भाइरल जता गयो त्यतै छोरीको चिया छानेको गीत बजिरहँदाखेरि बुवालाई चाहिँ कस्तो कस्तो लागिरहेछ छोरीको यो पहिलो गीत?
खुसी त मलाई पहिला पनि थियो, अब अहिले त झनै खुसी छु, त्यही भन्न चाहन्छु। सबैलाई नमस्कार मेरो तर्फबाट है।
अनि बुवा अनि हजुरहरू अब अस्ट्रेलिया जाने हुनेछ, यसको तयारी कहाँसम्म पुग्यो बुवा?
यो हुँदैछ, यसो केही प्रोसेस चाल्दैछु, हुनेवालै छ। हजुर हजुर।
अनि अमृत सर, कमला बहिनी दुवैलाई यो चिया छानेको गीतमा चाहिँ दोहोरी खेलिदिनु होला क्या अनुरोध गर्छु, हजुरहरूले दोहोरी खेलिदिनु होला दुईजना, कमला बहिनी र
हुन्छ, हामी अब एक एक टुक्का त्यही गीतकै छ शब्द होइन। अहिले पछिल्लो समयमा टिकटकतिर पनि धेरै साथीहरूले माया गरेर, धेरै आमा बुबा दाजुभाइ दिदीबहिनीले माया गरेर टिकटकतिर पनि धेरै मन पराउनु भएको छ। त्यो हिसाबले हामी एक दुई टुक्का गाउँछौँ है। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
हे चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको, बोलीले हँसाउन कति जानेको, गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हाय हाय। हे उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको,
चिया छानेको बोलीले हँसाउन कति जानेको, भोकले मर्छ र वनको काँडा, तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको,
है बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको। धन्यवाद।
धन्यवाद, राम्रो दोहोरी खेल्नुभयो। अब अन्तिममा अमृत सर के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने आम दर्शकहरूलाई? अहिले यो गीत जुन अहिलेको रेकर्डमै लोकदोहोरी क्षेत्रमै 2 दिनमा चाहिँ 1 लाख एक भनौँ न 10 लाखले चाहिँ हेरिसक्नु भएको छ भनेर चाहिँ अहिले सर्वाधिक हिटमा अहिलेसम्मको चाहिँ लोकदोहोरी क्षेत्रको पहिलो रेकर्ड तोडेको भन्ने खबरहरू चाहिँ विभिन्न जुन सञ्चार माध्यममा आइरहेको छ, यस विषयमा के भन्नुहुन्छ सर?
अब जुन गीत हामीले दुःख मेहनत हामीले गरेका छौँ होइन, 24 घन्टामै हामीले रेकर्ड भिडियो अडियो सहितै बजारमा लिएर आएको। त्यो हिसाबले गर्दाखेरि सायद धेरैले मन पराउनु भयो, माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2 दिनभित्रमा करिब 18 लाखले हेर्नु भएको छ। त्यो खुसीको पल हामी कसरी बाँड्न सक्छौँ? तपाईँहरूलाई सम्पूर्ण नेपालीहरूलाई यो श्रेय जान्छ। र विशेष गरी त मैले सम्झिन चाहेँ खेम सेन्चुरी सर, त्यसै गरी शुभारम्भ डिजिटलका प्रोपाइटर हुनुहुन्छ प्रबन्धक निर्देशक शम्भु सरलाई पनि मैले यतिखेर सम्झिन चाहेँ। त्यसै गरी मिठो शब्द आदरणीय दाजुले लेख्नु भएको छ रमेश बिजी, यहाँलाई पनि म सम्झिन चाहेँ। र त्यसै गरी यो गीतमा जति पनि निर्देशकमा ठुलो भूमिका खेल्नुभयो शङ्कर बेसी लगायत त्यो टिमभित्र जति हामी समेटिन सक्यौँ उहाँहरू सबैलाई मैले सम्झिन चाहेँ। र अबको दिनमा पनि 1 नम्बर ट्रेनिङमा छ, अझै माया गरिदिनु होला र आगामी दिनहरूमा पनि आउने गीतहरूलाई अझै माया गरिदिनु होला, यो गीतलाई धेरै मन पराइदिनु होला म यही भन्न चाहन्छु। र laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई मिठो सम्झना माया नमस्कार छ। तपाईँहरूकै छोरो भतिज दाई भाइ होइन, जे भने पनि कुनै गल्ती भयो भने औँल्याइदिनु होला र हौसला साथ सहयोग तपाईँहरूबाट सधैँ अपेक्षा गर्छु। धन्यवाद छ।
नानी, अन्तिममा के भन्नु चाहनुहुन्छ हेरेर बस्ने आम सम्पूर्ण दर्शकहरू हजुरको गीत सुनेर जुन विभिन्न राम्रो प्रतिक्रिया दिइरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ नानी अन्तिममा?
यतिखेर laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले हाम्रो भिडियोलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु र फेरि पनि गीत बजारमा आउँदैछ, त्यो भिडियोलाई पनि माया गरेर ट्रेनिङ नम्बर 1 मा पुर्याइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
बुवा, अन्तिममा हजुरलाई पनि धन्यवाद।
नमस्कार हजुर।
Rock river side resort
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।